सरकारका कारणबाट, अस्थिर राजनीतिक अवस्थाका कारणबाट केही गति लिन सकेको छैन। यहीँ हेर्नुहोस्, यही झापा रोड बन्यो, हुलाकी रोड बन्यो, त्यहाँ पुल नभएका कारणबाट, पर कन्काई माईमा पुल नभएका कारणबाट बिस्कुन सिकाउने ठाउँ बनाएको छ आज बाटो। यो बाटो मात्रै चलिदिनु हो भनेदेखि यहाँको जीवनस्तर अत्यन्त चाँडो उठेर जान्छ। पुल नभएका कारणबाट बाटो चल्न नसकेको हो। भद्रपुरबाट विराटनगर जाने रुट यो चलेपछि कति चाँडो विकास हुन्छ। त्यति मात्रै होइन, हामीले देखेको तर नउठाएको कुरो के हो भने झापा पुरानो भन्सार हो हाम्रो। झापाको यो भन्सार नाका जुन लसुनाबाट तल भन्सार नाका छ, यसलाई अहिले छोटी भन्सार बनाएर भन्सार अलिकति यसलाई चाहिँ नि बृहत बनाएर व्यापारमा मोटर गाडी आउने जाने बाटो बनाएर व्यापारिक मार्गको रूपमा विकसित गर्यो भने 4 नम्बर क्षेत्रलाई केही पनि चाहिँदैन। यो 5 नम्बर क्षेत्रलाई, यो 4 नम्बर क्षेत्रलाई केही पनि चाहिँदैन। भारतसँग सम्बन्ध स्थापित गरेर भारतसँगको नाका खोल्नु पर्यो। सडक बनाइयो, नाका खोलेन भने हुँदैन। त्यसले गर्दाखेरि हाम्रो माननीय ज्यू यहाँ हुनुहुन्छ, यो केन्द्रले पहल गर्नुपर्छ, कूटनैतिक पहल गर्नुपर्छ। यो डिगल ब्याङ्कबाट चाहिँ झापा बजार छिर्ने बाटोलाई हामीले कम्तीमा भद्रपुर जतिको मोटर गाडी आउन जान सक्ने त्यत्रो छोटी भन्सारको रूपमा यसलाई परिणत गर्नुपर्छ। त्यो हो भने बङ्गालभन्दा बिहारमा स्थानीय कर 1% सस्तो छ। त्यो 1% सस्तो भएको कारणले व्यापारका कुराहरू यताबाट बढ्न थाल्छन् र झापा व्यापारिक केन्द्र हुन्छ, काँकरभिटा जस्तो व्यापारिक केन्द्र बन्न जान्छ। त्यो व्यापारिक केन्द्र बन्यो भने यहाँका जनताको जीवनस्तर आफै उठेर जान्छ। मान्छेको आवत जावत, व्यापार बट्टा, कारोबार बढ्यो भनेदेखि जीवनस्तर बढेर जान्छ। आज त्यो गर्न जरुरी छ, त्यो हामीले बुझेका छौँ। यसलाई उठाएर लिएर जानुपर्छ। आज सरकार एकलौटी नबन्दा यी सब कुराहरू बन्न सकेका छैनन्। कूटनीतिक सम्बन्ध अत्यन्त कमजोर बनेर गएको छ। विदेशीहरूले हामीलाई हेप्न थालेका छन्। संसारमा बहादुरिताका नामबाट चिनिएका नेपालीहरू संसारमा नेपालीले मागी खाँदैन भन्ने एउटा शान राखेर शिर उठाएर हिँडेका नेपालीहरू आज चाहिँ के भनेदेखि हाम्रो आत्मस्वाभिमानमा चोट लाग्न थालेको छ। अघि पर नयाँ बस्तीमा एउटा साथीले कुरा उठाउनु भयो, मेचीदेखि महाकालीसम्म हाम्रो जमिन जबरजस्ती इन्डियाले बस्ती बसाइराखेको छ। हामी कमजोर हुँदा हाम्रो चाहिँ आलीधुर खन्ने, हाम्रो सिमाना मिच्ने काम चाहिँ भइराखेको छ। यसलाई सशक्त बनाउनका लागि सरकार दह्रो चाहिन्छ। आज सरकार दह्रो बनाएन भने फेरि पनि यही हालत हुन्छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेको बिचमा चुनावी तालमेल भएको छ, सहकार्य भएको छ। हामी अहिले प्रतिनिधि सभामा एलपी सामालाई र प्रदेश सभामा भक्ति सिटौलालाई भोट दिनुहोस्, सूर्य चिन्हमा र हलो चिन्हमा भोट दिनुहोस् भनेर हामी किन आइराखेका छौँ भने अब मजबुत सरकार दिनका लागि। नेकपा एमालेका नेता खड्ग ओलीलाई हामीले सरकारको प्रमुख बनायौँ भने उहाँले सुरु भएका चुचे नक्सा पारित गर्नेदेखि उहाँले सुरु गर्नुभएका राष्ट्रियताका कुराहरू पुरा हुन सक्छन्। मेचीदेखि महाकालीसम्म मिचिएका हाम्रा भूमिहरूमा, हाम्रो चाहिँ सिमानामा हामी मजबुत खुट्टा टेकेर उभिन सक्छौँ जस्तो हामी राप्रपाका मान्छेहरूलाई लागेको छ र हामी सहकार्य गरेका हौँ। भ्रष्टाचारले मुलुक चाहिने जताततै भ्रष्टाचारै भ्रष्टाचार भएर व्याप्त भएको छ। यो व्याप्त भ्रष्टाचारलाई अन्त्य गर्नका लागि प्रशासन यन्त्रमा राणाकालदेखि जरो गाडेर बसेको प्रशासन यन्त्रमा एउटाले कारवाही गर्न थालो अर्काले फुकुवा गरिदिने, अर्काले कारवाही गर्न थालो अर्काले फुकुवा गरिदिने गरेर प्रशासनका मान्छेहरू भ्रष्टाचारमा लिप्त छन्। तिनै मान्छेहरूलाई नेताहरूलाई चाहिँ भ्रष्ट बनाएका छन्। तिनै प्रशासनमा बस्ने मान्छेहरू नेतालाई यति दिनुपर्छ भनेर पैसा खान्छन् र ती भ्रष्टहरूलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मा दिएको त्यही अख्तियारको चाहिँ महिनै पछि आयुक्तहरू फेरेर त्यो कारवाही गर्न असक्षम छ। यी सब अस्थायी सरकारका कारणबाट हुन्। त्यसैले यो मुलुकलाई नेकपा एमालेको सरकार जब बन्यो, नेकपा एमाले र माओवादी केन्द्र मिलेर जब लगभग दुई तिहाईको सरकार बन्यो, अब विकासका खाकाहरू बनाएर विकासको गति लिँदा लिँदै कोरोना आयो। कोरोना आउँदा आउँदै फेरि त्यहाँभित्र चलखेल भएर पार्टी फुट्न गयो, नेकपा फुट्न गयो। नेकपा फुटिसके पछाडि अहिले हेर्नुहोस् 5वटा सरकारको गठबन्धन बनाएर चाहिँ सरकार चलिराखेको छ। त्यो गठबन्धनको अरू केही पनि उद्देश्य होइन, त्यो सत्तालाई कब्जा गर्ने र त्यहाँको चाहिँ मन्त्री परिषद मन्त्रीको पद चाहिँ सुरक्षित राख्ने मात्रै हो, केही नयाँ कुरा छैन।
शेरबहादुर देउवालाई तपाईँले अब अर्कोचोटि प्रधानमन्त्री बनाउनु भने के पाउनुहुन्छ? छैटौँचोटिमा नगरेको सातौँचोटिमा के नयाँ कुरा गर्छन्? त्यस कारणबाट केपी ओलीले त सपना देख्नु भएको छ, मेची महाकालीसम्मको सडकलाई चौडा पार्ने, हुलाकी मार्गका यी पुल पुलेसाहरू सबै निर्माण गरेर हुलाकी मार्ग सञ्चालन गर्ने, पुष्पलाल मार्गलाई सञ्चालन गर्ने, मदन भण्डारी रोडलाई चाहिँ कम्प्लिट गर्ने, एयरपोर्टहरू बनाउने, निजगढ काठमाडौँको फास्ट ट्र्याकलाई छिटोभन्दा छिटो चाहिँ निर्माण गर्ने, काठमाडौँको केरुङ नाका हुँदै चाहिँ रेल लिएर आउने, भारतबाट आएको रेललाई चाहिँ वीरगन्जबाट चाहिँ काठमाडौँ जोड्ने, यी सपनामा चाहिँ केपी ओलीका कामहरू सुरु भएका छन्। ती कामहरूलाई मद्दत गर्नुपर्छ भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्र पार्टीको छ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचार मुक्त नेपाल चाहन्छौँ। हाम्रो नेता राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह ठानेर काम गर्नु भनेर चाहिँ हाम्रा कार्यकर्ताहरू परिचालन गर्नुभएको छ। देशव्यापी रूपमा आज भ्रष्टाचार विरोधी अभियानको नायकको रूपमा चाहिँ राजेन्द्र लिङ्गदेन लाग्नु भएको छ। भ्रष्टाचार मुक्त नेपाल बनाउन हाम्रो गठजोड भएको हो, हाम्रो तालमेल भएको हो, हाम्रो संयुक्त अभियान चाहिँ हामी सञ्चालन गरेका हौँ। त्यसैले म यहाँहरूलाई के निवेदन गर्छु भने स्थानीय समस्याहरू छँदैछन्, जसमा नजिकबाट चाहिँ एलपी सामाजीले बुझ्नु भएको छ। एलपी सामाजीले हरेक मान्छेका नाम काटेर यहाँ बोलाउनुहुन्छ। मैले यहाँ पुराना साथीभाइहरू जो हुनुहुन्छ, पुराना साथीभाइलाई थाहा छ, मैले यहाँ यो ठाउँको लागि नागरिकता बनाउन, यहाँ विद्युतीकरण गर्न अथवा यहाँ हिजोका दिनमा खानेपानीको कल एउटा महँगो विषय थियो, त्यसलाई कसरी चाहिँ गाड्ने भनेर गर्नलाई हिम पाइप एउटा धेरै ठुलो कुरा हुन्थ्यो, त्यसका लागि हिजो मैले गरेका कामहरू तपाईँहरूलाई थाहा छँदैछ। म पनि यो ठाउँसँग परिचित ठाउँ हो। यहाँका धेरै बुजुर्ग दाईहरूले मेरो चाहिँ मैले के गर्छु भन्ने कुरा बुझेकै छ। आज हामी चाहिँ के भने स्थानीय रूपमा प्रदेश सभामा म चाहिँ उम्मेदवार दिएको छु। प्रदेश सभामा हिजो हिरा थापाले सञ्चालन गर्नुभएका कामहरू पुरा हुन सकेका छैनन्। ती कामहरूलाई पुरा गर्नका लागि केन्द्रको सरकारसँग चाहिँ समन्वय गरेर एलपी सामाजीले समन्वय गर्ने, मैले प्रदेश सरकारसँग समन्वय गर्ने र स्थानीय सरकारलाई लिएर यहाँको विकासको गति दिने। विकासको गति दिने भन्नाले जनताका भाँडामा चामल कुनै सरकारले हाल्दैन, तर जनतालाई रोजगारीको व्यवस्था, खेतीपातीलाई कुलो पैनीको व्यवस्था, डिप बोरिङहरूको व्यवस्था, तपाईँले उत्पादन गरेको धान एउटा मजदुर लाउँदा आज 1000 रुपियाँ पर्छ, तर एक मन धान बेच्दा 1000 रुपियाँ पाइँदैन। आज त्यस्तो चाहिँ कृषि उपज त्यस्तो मुस्किल परेको छ, त्यसलाई चाहिँ के भन्दाखेरि एउटा अन्न भण्डारको व्यवस्था गरेर मोल आएको दिन बेच्ने गरी किसानले राख्न पाउने व्यवस्था, यी यस्ता व्यवस्थाहरू गर्नका लागि तपाईँहरू हामीलाई मतदान गर्नुपर्छ, हामीलाई भोट गर्नुपर्छ। त्यसैले प्रदेशको, केन्द्रको र गाउँको समन्वय गरेर समाजको विकास गर्नुपर्छ। त्यसका लागि हामी तपाईँहरूसँग प्रतिनिधि सभाको सदस्यको लागि आदरणीय नेता एलपी सावालाई सूर्य चिन्हमा मतदान गरेर विजय गराउनु हुनका लागि म अनुरोध गर्छु। त्यसै गरी प्रदेश सभाको लागि हलो चिन्हमा म आफू उठेको छु र राप्रपाको चुनाव चिन्ह हलो छ, त्यो राप्रपाको चुनाव चिन्हमा भोट हालेर जिताउनका लागि म अनुरोध गर्छु। पुराना दाईहरूलाई थाहा छ, म धेरै दिन काङ्ग्रेसमा काम गरेँ। 35 सालदेखि 2070 सालसम्म मैले काङ्ग्रेसमा काम गरेँ। तर काङ्ग्रेस आज चाहिँ दिग्भ्रमित भयो। काङ्ग्रेसको बाटो के हो आज काङ्ग्रेसलाई थाहा छैन। त्यो बाटो हिँडेर कहाँ पुगिन्छ काङ्ग्रेसलाई थाहा छैन। बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेरका नाम बेचेर, जिम्मेदार बाबुका नाम बेचेर मागी खाने छोरा जस्ता आज काङ्ग्रेस भएका छन्। त्यो अवस्थामा अब काङ्ग्रेस पार्टी अगाडि बढ्ने अवस्था छैन। त्यहाँभित्र बसेर त्यसलाई सुधार्नका लागि पनि अब धेरै सम्भावना नदेखेर मैले 70 सालबाट काङ्ग्रेस छोडेको हुँ। तर काङ्ग्रेसको अभिवादन छ नि जय नेपाल, त्यो मैले छोड्न सकिनँ। म सबैलाई सधैँभरि सबैलाई जय नेपाल भनेर चाहिँ म सबैलाई सम्बोधन गर्छु, नेपालको जय गरौँ भनेर सम्बोधन गर्छु। मेरो मुखबाट जय नेपाल छुट्न सकेन। पुराना काङ्ग्रेसी साथीहरूलाई म के एक कुरा अनुरोध गर्छु भने अब हामीले सोच्ने दिन आएको छ। नेपाली कङ्ग्रेस आज त्यत्रो पार्टी, बहुमतको सरकार बनाएको पार्टी आज आतङ्क मचाएर देशका मान्छेहरूलाई सामाजिक संरचना बिगारेर गरिखाने मान्छेलाई भाँटाले कुटेर कतिपय मान्छेहरूको ज्यान मारेर 17,000 मान्छे त रेकर्डमा नभएका मान्छेहरू मारेर चाहिँ आएका मान्छेहरूसँग काङ्ग्रेसको कसरी गठबन्धन हुन सक्छ? पञ्चामृत र पिसाब एकै ठाउँ मिलाउन सकिन्छ? पञ्चामृत र पिसाब एकै ठाउँ भयो, काङ्ग्रेस र माओवादी एकै ठाउँ भयो, शान्ति र अशान्ति, हत्या र हिंसा एकै ठाउँ भयो। त्यसैले अब काङ्ग्रेस लामो बाटो हिँड्न सक्दैन।
काङ्ग्रेसका साथीहरूलाई म गाली गर्न, काङ्ग्रेसलाई गाली गर्न मेरो मुख लाग्दैन। बिहा गरेर गएकी छोरीले माइतीलाई गाली गर्न मुख नलागे जस्तो मलाई काङ्ग्रेसलाई गाली गर्न मुख लाग्दैन। तर अब माइती बिग्रेर गयो भने बिग्रियो त भन्न पर्यो नि त। त्यस कारणबाट काङ्ग्रेसका साथीहरूलाई म अनुरोध गर्छु, यसपालि मलाई मतदान गरेर, एलपी सावालाई मतदान गरेर तपाईँको विकासको चाहनालाई अगाडि बढाउँ। प्रतिनिधि सभामा एलपी सावालाई भोट हाल्नु र प्रदेश सभामा भक्ति सिटौलालाई भोट हाल्नु भनेर तपाईँहरूलाई मैले बहुदल आएको 24 वर्ष निरन्तर यो क्षेत्रमा मैले सेवा दिएको छु। त्यो दिएको सेवाले तपाईँलाई झकझक्याउँछ। मैले यो पार्टीका ऊ पार्टीका मान्छे भनिनँ। 6-6 वर्ष बिहिबार चन्द्रगढीमा बसेर बिहिबारे बिहिबारे कार्यक्रम भन्थे साथीहरू, झोला बोकेर म त्यहाँ बसेर जनतालाई सेवा दिँदाखेरि मैले यो पार्टीको यो ऊ पार्टीको भनेर मैले कहिल्यै पनि नभनिकन सेवा दिएको छु। त्यसले गर्दाखेरि त्यो दिनलाई स्मरण गर्नुपर्छ र भोलिका दिनमा भक्ति सिटौलाले हामीलाई काम दिन्छ भन्ने कुरामा तपाईँ हिजोको इतिहास हेरेर, यसको विगत हेरेर अगाडिको भविष्यको कुरा जसरी बताउन सकिन्छ, त्यसै गरी हिजो मैले समाजमा गरेको समर्पणलाई हेरेर तपाईँहरूलाई चाहिँ आज मतदान गर्नुपर्ने आवश्यकता छ। हामी सँगै हिँड्नका लागि बहुमतको सरकार बनाउनु पर्यो। तपाईँको एक भोट परेन भने एलपी सावा जित्नु भएन भने केन्द्रको सरकार बन्दैन। तपाईँको एक भोटले एलपी सावा जित्नुहुन्छ, भक्ति सिटौला जित्छ। तपाईँको एक भोटले बनेको एलपी सावाले केन्द्रको सरकार एक भोटले बनाउन सक्छ र भक्ति सिटौलाले प्रदेशको सरकार बनाउन सक्छ। त्यसैले आफ्नो मतलाई अत्यन्त त्यसलाई मूल्य दिएर, मान्यता दिएर, त्यसलाई अत्यन्त महत्त्वका साथ आउने निर्वाचनमा नेकपा एमालेको चुनाव सूर्य बोकेर उठ्नुभएका एलपी सावालाई प्रतिनिधि सभामा र राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो बोकेर उठेको म भक्ति सिटौलालाई हलो चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराइदिन म अनुरोध गर्छु। म तपाईँहरूसँग सधैँ छु। अब तपाईँहरूसँग सधैँ जोडिने सूत्र भनेको यही भोटै हो। तपाईँले भोट हाल्नुभयो भने बाध्यता भएर तपाईँसँग मैले चाहिँ काम गर्नुपर्छ। त्यस कारणबाट म यही कुराको अनुरोध गर्दै म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद। जय राष्ट्र, जय जनता, जय नेपाल।